Hello everyone, welcome to my new vlog. आज म माघको 18 गते स्वस्थानी व्रत साङ्गेको बेला साली नदी पुगेको छु, जो आमा र म एक अचानक प्लान भयो कि गाइज होइन, स्वस्थानी जाने र बजारहरू हेर्नुहोस् न, साली नदीमा ओहो भिड होला, पूजा गर्न पाइँदैन होला भनेर हामी आत्तिरहेको थियौँ होइन। अनि पूजा गर्न चाहिँ पाइने रहेछ, किनकि आज त्यस्तो भिड थिएन, शनिबार र शुक्रबारको दिनको जस्तो त्यस्तो भिड थिएन। आज चाहिँ अब आइतबार भएको कारणले अफिस टाइम, स्कुल टाइमदेखि लिएर सबै भयो नि त, त्यही भएको कारणले आज चाहिँ त्यस्तो भिड थिएन गाइज होइन। हामी चाहिँ अब मूल प्रवेशद्वारमा आइसकेको छौँ, जुन मन्दिरको है। हामी दायाँ बायाँ हेरिरहेको छौँ, मान्छे चाहिँ यस्तो भिड थिएन कि। यहाँ शनिबार र शुक्रबार त त्यहाँबाट छिर्नु नै थिएन अरे कि, अनि धेरै थियो अरे। हामी चाहिँ अब भित्रै छिर्यौँ, किनकि अब आज नै हामीले सोचेको थियौँ पूजा गर्न चाहिँ पाइँदैन, अब दर्शन गर्ने जाने भनेको रहेछ, तर आज चाहिँ त्यस्तो भिड थिएन र पूजा गर्न चाहिँ हामीले चाहिँ जो दर्शन गर्न चाहिँ पायौँ। जुन लाइन एकछिन बसेर लाइन रहेनछ आज, त्यस्तो रहेनछ, किनकि आज चाहिँ साङ्गेको बेला भएको भएर होला, स्वस्थानी जुन आज समाप्त हुने बेला भएको भएर होला। अनि सबै जुन कुनाको मान्छेहरू नि हुनुहुन्छ नि आएर दर्शन गर्नुहुँदो रहेछ कि स्वस्थानी। स्वस्थानी व्रत भनेको यस्तो रहेछ कि स्वस्थानी व्रत माता कथा व्रत भन्ने हुँदो रहेछ होइन। जुन अब पुलिसले हामीलाई यता प्रहरीले यता जानु भनेको थियो, हामी चाहिँ यता आएर लाइनमा बसेर आमाले भन्नुहुन्थ्यो के अरे मन्दिरमा आएपछि हतार गर्नुहुन्न, राम्रोसँग पूजा गरेर जानुपर्छ भन्नुभएको थियो। ल ठिकै छ नि त, मैले पनि ठिकै छ नि त, के छ र एकछिन पूजा गरिदिनु पर्ला, अब भनौँ न एकछिन पूजा अब लाइनै बसिदिनु पर्ला, केही छैन भने जस मलाई चाहिँ बिहान जाडो भइरहेको थियो होइन, घाम चाहिँ लाग्यो है गाइज होइन, घाम चाहिँ लाग्यो। अनि जोस अब ढोग्दै हामी चाहिँ अब त्यसको उ गर्न गएर चाहिँ ल फाइनल ढोगेर टिका लाएर, टिका लाउने ठाउँमा यति भिड हेर्नु न, कोचा कोचा हामीले बल्ल बल्ल टिका लगाएको, यस्तो बिजोग जुन पहिलाको जस्तो भनौँ न, जुन यो महिनाको अन्तिममा चाहिँ अब त्यत्तिकै त्यो खासै मान्छेहरूले त्यो भनौँ न प्रहरीहरूले पनि लाइन लाएर रेगुलर रुल्समा नगर्दो रहेछ क्या, छोडिदिँदो रहेछ क्या, रुल्स नहुँदो रहेछ। जुन के अरे भनौँ न हिजो अस्तिको जस्तो रुल्सहरू चाहिँ नगर्दो रहेछ। आज चाहिँ लास्ट दिन भएर होला है, सबैले दर्शन गर्न पाऊँ भनेर होला नि त सायद होइन गाइस। त्यसपछि हामी चाहिँ यतापट्टि घुमेर अब आमालाई दर्शन भनौँ न अब पूजा गरौँ, दर्शन गर्ने ठाउँतिर छुटाउनु हुन्न भनेर हामी चाहिँ हिँड्यौँ होइन। अब मन्दिर चाहिँ हामीले उल्टो घुमिरहेको रहेछौँ कि गाइस होइन, के हँसो लाग्ने होइन, आमा मन्दिर उल्टो घुम्यो भन्दै हुनुहुन्छ होइन, यताबाट घुम्ने भन्नुहुन्छ। मैले चाहिँ ह्याज अब घुमिहाल्यो, अब यतैबाट गएर त्यता घुमौँ भनेर भनेँ कि मैले चाहिँ होइन। अब घुमेपछि घुमिहाल्यो होइन, केही छैन। आमा चाहिँ उल्टो भयो उल्टो भयो भन्दै हुनुहुन्छ होइन। अनि यता चाहिँ बाजेहरू जुन अब खाइरहनु भएको छु होइन, कतिदेखिको व्रत भनौँ न व्रत हुनुहुन्छ नि, उहाँहरू त त्यहीँ बस्नुहुन्छ नि त, यस्तो यो जोगीहरू भनौँ योगीहरू यो ध्यान गर्ने यो शिवलिङ्गमा चाहिँ अब हामीले उताबाट घुमेर आउनुपर्ने ठाउँमा हामी रङ बाटो घुमेर आएर पूजा गरिरहेछौँ होइन। यसमा चाहिँ अब सबैले दर्शन गरिरहेको छौँ। मैले पनि यसमा दर्शन गरेर फुलहरू चढाउँदै अनि ढोग्दै गरेको छु, हातले छुँदै होइन। सबैले के एभ्रीबडी है, साली नदी आएपछि होइन मनमा सफा र आफ्नो मन सफा हुनुपर्छ है, किनकि भगवान्लाई फुल अक्षता पैसा चढाएर, फुल चढाइदिए हुन्छ, अक्षता चढाइदिए हुन्छ होइन, पैसा चढाएर अनि धेरै भगवान्लाई यो ऊ दिएर भनौँ न खानेकुरा दिएर चाहिँ भगवान् खुसी चाहिँ हुँदैन है गाइज। मेरो मनमा चाहिँ यो छ मनसाय चाहिँ होइन, मैले चाहिँ सोध्छु कि भगवान् मेरो आत्मामा हुनुपर्छ होइन, मन सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ होइन, कसैसँग रिस राग गर्नु हुँदैन भनेर भन्छु है भगवान्। अनि त्यही भएर मैले चाहिँ मेरो मनै शुद्ध भएपछि भगवान्ले पनि हामीलाई हेर्छ, भगवान्हरू हाम्रो आत्मामा छ भन्छ होइन। यहाँ चाहिँ के को भिड रहेछ भनेर एकछिन गएको त यहाँ चाहिँ बाजे भनौँ न जुन गुरुबाहरूको योगीहरू हुन्छ नि, उहाँहरूको खाना बनाएर खाने भनौँ न बस्ने, त्यहीँ खाना पनि बनाएर खाने, आगो बालेर अनि त्रिशूल राखेर त्यहाँको एउटा के को शिवजीको मूर्ति भनौँ, मूर्ति त होइन, यस्तो शिवलिङ्गको त्यो डिजाइन गरेको मूर्ति भएर आमाले त्यहाँ ढोक्नु भएको छ। त्यहाँ राखेर उहाँहरूले चाहिँ त्यहाँ स्वस्थानीको कथाहरू पढिरहनु भएको थियो होइन। जुन अब आज साङ्गेको होला, हामी चाहिँ यसबाट फेरि हामी यतापट्टि जाउँ भनेर यता आयौँ र हामीले दर्शन गर्ने ठाउँ धेरै थियो कि हामीले चाहिँ मूलमा चाहिँ दर्शन गऱ्यो कि गरेन होइन, तलपट्टि पनि मन्दिर थियो, त्यहाँ चाहिँ हामीले दर्शन गर्न गएनौँ होइन। अब मैले चाहिँ यता ढोकेँ होइन, ढोक्दै हिँडिरहेको छु कि मैले चाहिँ अब, किनकि एउटा हातमा स्टिक लिएको छु नि त होइन। अब मैले भिडियो बनाउँदै हिँडेको छु अनि फुलहरू चढाउँ भने पनि प्लास्टिकमा चाहिँ बोकेको छु, तर चढाउन नै भ्याएको थिइनँ कि मैले, अब फुलहरू चढाउन भ्याएको थिइनँ। अनि कस्तो गाह्रो भएको थियो आमालाई।
कुर्दै बसिरहेको छु म चाहिँ, किनकि आमा पूजा गर्नमा एकदम ढिला पूजा गर्नुहुन्छ क्या। पूजा गर्ने तर आरामले पूजा गर्ने भन्नुहुन्छ क्या, आमाको सोच चाहिँ त्यस्तो छ है। किनकि पूजा गर्ने ठाउँमा हतार गर्नु हुँदैन, छिटो गर्नु हुँदैन, मनले चाहेको अब जस्तो आफ्नो मन कतिसम्म सन्तुष्ट हुन्छ त्यही अनुसारले पूजा गरेर जानुपर्छ भनेर उहाँको मनसाय भनौँ धारणा छ है गाइज। अनि आमाले पनि ढोक्दै हिँड्नु भएको छ, फुल अक्षता चढाउँदै हिँड्नु भएको छ, म चाहिँ ढोक्दै हिँडिरहेको छु। फुल अक्षता चाहिँ लिएको थिएँ, हातमा सकिहाल्छ फेरि अनि निकाल्यो अनि फेरि चढायो होइन, सकिहाल्छ कि। अनि त्यही भएर अनि लाइन यसमा पनि अलिक हल्का हल्का लाइन थियो, त्यस्तो धेरै छैन है। अनि हामीले यो पिपलको र बरको बोटको यो के को बोट हो यसलाई पनि पूजा गऱ्यौँ होइन। पूजा गर्ने मलाई चाहिँ खासै आएन भन्नलाई होइन। त्यसपछि गएर तुलसी मातालाई यता घन्टी बजाएँ मैले। यो चाहिँ तुलसी होइन है, सरी, यो चाहिँ कुन के भगवान्को हो होइन, त्यसमा पनि ढोक्यौँ। र मैले चाहिँ अनि लास्टमा आएर यता यो गणेश हो कि के हो मैले हनुमानजीको है सरी, त्यसमा ढोक्यौँ। र लास्टमा आएर चाहिँ मैले तुलसीकोमा ढोकेँ। र तुलसीको चाहिँ यो चाहिँ अब चिनी होइन, किनकि यो चाहिँ अब देखिरहेको भएर होइन, भगवान्हरूको नाम पनि त्यति थाहा हुँदैन कि गाइज मलाई के भएको, किनकि मन्दिर धेरै नजाने भएर हो कि गएर पनि थाहा नहुने हो कि मनमा याद नराख्ने भएर हो कि खै के हो के हो। यो चाहिँ हाम्रो शिवजीको शिवलिङ्गको चाहिँ त्यो मन्दिर रहेछ होइन, नाग त्यो भएको, त्यसैले चाहिँ हामीले ढोक्यौँ। र अनि मैले यतापट्टि चाहिँ अङ्कलले भनौँ गुरुबाले, अङ्कल सरी अङ्कल भन्न मात्रै आउँछ है गाइज, यसलाई चाहिँ इग्नोर गर्नुहोस् ल। अब म धेरै भोइस कभर गर्न सक्दिनँ किनकि मैले अघि पनि यस्तो मिस्टेक गरी गरी कतिचोटि डिलिट गर्दै गरेको होइन। तपाईँले यसलाई यस्तो मेरो बिचबिचमा आज के भइरहेछ खोइ मुख पनि लटपटिरहेछ, बिचबिचमा मेरो कुनै चिजहरू गलत भयो भने तपाईँले इग्नोर गरिदिएर सपोर्ट गर्नु होला गाइज आज चाहिँ होइन। फेरि नेक्स्ट टाइम अझै राम्रो लिएर आउने कोसिस गर्छु म होइन। आमाले चाहिँ त्यहाँ अब चन्दनको मैले पनि टिका लगाएँ, उहाँ गुरुले चाहिँ स्वस्थानी साङ्गेको लास्ट पाना पढिरहनु भएको थियो होइन, जुन साङ्गेको हुन्छ नि त्यसलाई पढिरहनु भएको थियो। चन्दनको टिका लगाएर हामी चाहिँ अब कहाँ जाऊँ भनेको आमाले तल जाने भन्नुभयो, तल ल हुन्छ भनेर हामी तलतिर ओर्लेको होइन। तल ओर्लिँदाखेरि त भिड देखेर बेहोस हुन लागेँ गाइस म है। भिड देखेर म अब त्यहीँ बेहोस हुन्छु कि जस्तो मेरो मनसाय भइसकेको थियो है। अनि म आमाले भन्नुभयो यस्तो दामी मैले देखिरहनु भएको छ, यस्तो भिड थियो कि होइन। मैले चाहिँ किन माथि भिड रहेनछ, किन माथि भिड रहेनछ भनेको त सबैजना तल रहेछ र पो कहाँ भिड माथि हुन्छ त नि गाइज होइन। त्यही भएर हामी फेरि तल नै गयौँ, बिस्तारै गयौँ होइन। अनि मन्दिरहरू जस साली नदीमा अस्ति अस्ति नै पहिला पहिलाको जुन बिचबिचमा भएको जस्तोको भनौँ न खुल्लाहरू थियो, भनौँ भिड थिएन, एउटा दुइटा आउँथ्यो। जुन शुक्र अन्न हटिसकेपछि चाहिँ यति भिड रहेछ कि शुक्र अन्नमा चाहिँ पूजा गरेको भगवान्ले खाँदैन यताउता भन्ने के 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 चलन रहेछ। यो चाहिँ म मान्दिनँ होइन, भगवान् आफ्नो आत्मामा हुनुपर्छ होइन। त्यही भएर नि तपाईँले भिडियोमा देख्नुहुन्छ यस्तो भिड यस्तो भिड कि त्यो किरा जस्तो देखिरहेको छ कि गाइस होइन। त्यसपछि यो पनि के मन्दिर हो, यसमा चाहिँ हामीले गएनौँ है मन्दिर, यो मन्दिरमा चाहिँ हामी दर्शन गरेनौँ होइन। यत्रो भिड देखेर होइन मान्छे कसरी नुहाइरहेछ गाइस, कसरी नुहाइरहेछ, आमामा त्यो नुहाएको देखेर चाहिँ मलाई चाहिँ हो के यस्तो के आमामा कसरी नुहाइरहेछ भन्ने कुरा चाहिँ म आफै सक भएँ कि गाइस होइन। यस्तो चिसोमा म त है कठ्याङ्ग्रेर उदुङ्गै हुन्छु होला भन्छु होइन। तर धर्म जस धर्म भनौँ न मनमा आस्था भएपछि चाहिँ मान्छेलाई होइन भगवान्ले पनि साथ दिँदो रहेछन् होइन। यस्तो जाडोमा त्यस्तो चिसो पानीमा डुब्की लाई लाई नुहाएर बुढापाकादेखि लिएर सबै तपाईँले देख्नुहुन्छ मान्छेको भिड यति धेरै थियो कि तल चाहिँ भिड रहेछ होइन, माथि चाहिँ खासै भिड थिएन। अनि तल पनि हामी खासै त्यस्तो धक्कामुक्की गरेर चाहिँ हामीले गएन। र श्री माधव रामको मन्दिर के अरे उसको मन्दिर चाहिँ त्यहाँ रहेछ, श्रावण हो के को मन्दिर भन्नुहुन्छ होइन उहाँले होइन। त्यो मन्दिर चाहिँ माथिपट्टि रहेछ, त्यो चाहिँ मूर्ति मात्रै राखिरहेको रहेछ र मान्छेहरू नुहाइरहेको थियो है। अनि यस्तो देखेर म आफै छक्कै परेँ होइन, तर ठिक छ केही छैन भने। अनि त्यसपछि हामीले पनि दर्शन त्यहाँ तल चाहिँ भिडियो गर्न दिँदैन रहेछ नुहाइरहेको ठाउँमा चाहिँ। अनि त्यसपछि हामीले पनि हल्का पानीले यसो छर्केर अनि यता बत्ती बाल्ने ठाउँतिर आइपुग्यौँ। बत्ती बाल्ने ठाउँतिर आएपछि आमाले अब बत्ती बाल्नु पऱ्यो धुपको भन्नुभयो र ठिक छ भनेर मैले पनि धुपको बत्ती अब लिएर आएको थिएँ होइन। अनि बाल्नतिर लगाएँ कि म त लागेँ, बालेँ पनि, तर मेरो त घपलक्कै निभिहाल्यो कि त्यो टपरीबाट त्यो ऊ भएको भएर। आमाको चाहिँ कस्तो मस्त दुनोमा होइन आगोमा उसमा बल्यो उ गऱ्यो होइन। अब के गर्ने यस्तो छ माथिपट्टि यस्तो भिड छ। त्यसपछि हामी लाग्यौँ गोमाको घरतिर। गोमाको घरतिर लाग्दाखेरि पनि यस्तो गाइस होइन, पुरै के आमा चाहिँ कसरी मेरो टिका यस्तो भएको छ उस्तो भएको छ भने केही भएको छैन, मैले पानीले मेरो पोखाले होइन केही भएन भन्यौँ। र हामी गोमाको घरतिर लागिसकेपछि यस्तो बच्चाहरूको खेलाउन देखेँ कि मैले खेलाउन अहिले त राम्रो गरिरहेको रहेछ साली नदी बच्चाहरूको खेलाउन माथि पिङदेखि लिएर एकदम राम्रो गरिरहेको रहेछ होइन। अब यस्तै यस्तै अर्को वर्ष झन् राम्रो गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन, किनकि अझै राम्रो होस्, बच्चाहरू पनि लिएर जान्छ र खेल्नुहुन्छ नि त। अनि फाइनली हामी चाहिँ गोमाको घर यता आइपुग्न लाग्यौँ होइन, पुग्न लाग्यो भने पनि के अनि पुगिसक्यौँ। र त हामीलाई कस्तो गाह्रो भयो कि, किनकि मलाई चाहिँ होइन भिडियो खिच्नै गाह्रो भयो कि अब दर्शन गर्ने कि भिडियो खिच्ने भयो होइन। म के चाहिँ अक्कमक्क भयो। आमा भन्नुहुन्छ मैले बत्ती लिएर आएको छैन, त्यहीँ पुरै बालिदिएँ भने मैले भनेको फुल अक्षता चढाइदिने, भेटी चढाइदिने, त्यही हुन्छ भनेर मैले त्यो भनेँ होइन। मैले चाहिँ आमाले भन्नुहुन्छ हुँदैन हुँदैन भन्नुहुन्छ, अनि मैले हुन्छ भनेर अनि त्यही गऱ्यौँ हामीले चाहिँ होइन। त्यहाँ तल चाहिँ गोलो गोलो छ होइन, लाइन ऊ छ होइन, त्यहाँ चाहिँ अब दर्शन गर्ने भनेर हामीले फुल चाहिँ हातमा लियौँ होइन, सबै फुल हातमा लिएर त्यहाँ दर्शन गऱ्यौँ। मैले चाहिँ त्यहाँ फुल त्यसरी राखेर दर्शन गरेँ, किनकि मैले भिडियो बनाइरहेको थिएँ। यस्तो अप्ठ्यारो हुँदो रहेछ कि गाइस होइन, भिडियो बनाउँदाखेरि मैले यत्रो मेहनत गरेँ आज है, यस्तो गाह्रो भएको थियो, हात यत्रो दुख्या पनि थियो होइन, यो त्यसमा बसेर दर्शन गर्नुपर्ने होइन, फुलहरू राखेर मैले चाहिँ अनि हल्का हल्का नै गरिरहेको छु, किनकि यता भिडियो भइरहेको छ अब अनि मान्छेको भिड त्यस्तै छ, फेरि धकालिदियो भने पनि ऊ हुन्छ अनि त्यही भएर गाह्रो हुन्छ क्या गाइस होइन। तपाईँहरूलाई त्यही भएर यस्तो भिडियो बनाउनु धेरै गाह्रो भयो, त्यस्तो मेहनत गरेको छु, तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। त्यसपछि गएर हामी चाहिँ अब घुम्यौँ क्या, आमाले त्यतै घुम्नुपर्छ, दाहिने हो कि अब दाहिने नै घुम्नुपर्छ भन्नुभएको जस्तो लाग्थ्यो, अनि त्यही भएर हामी दाहिने घुम्यौँ। र यहाँ चाहिँ युद्धै लडे जस्तो है, गोमाको त्यो फुल अक्षता फाल्नलाई युद्धै लडे जस्तो गर्नुपर्ने के, कोचाकोच गर्नुपर्ने। आमामा हेर्नु न यस्तो छ। मैले चाहिँ अब त्यहाँ यसो फुल फालेर अनि ढोकेँ मात्रै हो त्यसरी होइन, किनकि हेरिनँ मैले त्यहाँ चाहिँ होइन, यस्तो युद्धै लडेर कहाँ हेर्न मिल्छ त भने है। अनि मैले पनि होइन, मान्छेहरूले पनि त्यही भन्नु पुरा कोचाकोच थियो, line by line by system गऱ्यो भने त छिनमा भइहाल्छ नि, कोचिँदै आएको थियो कि। अनि आमाले भन्नुभयो उता घुमाउँ उता भन्नुभयो, अनि हामी चाहिँ लाइनमै गएर घुम्यो कि। गोमाको यो चाहिँ घर जुन परालले होइन, नयाँ परालले छापिरहेको रहेछ, जुन गोमाको कोठी झाप्रो भनौँ न अब यसलाई के भन्छ होइन। अनि त्यो चाहिँ अब सानो बच्चा शिवजीले सानो बच्चा लिएर आएर त्यहाँ राख्नु भएको भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ होइन, त्यो स्वस्थानीमै सुनेको। त्यही भएर हामी घुम्यौँ घुम्यौँ अनि यस्तो भिड थियो कि त्यहाँ पनि एकछिन भिड थियो घुम्नमा, किनकि सबैले गोमाको घर हेर्न र दर्शन गर्न अनि फुल चढाउनलाई घुम्नलाई त्यो रुचाइरहनु भएको थियो। त्यही भएर हामीले पनि अब घुमेँ, मैले चाहिँ फुल अक्षता लिएँ एकछिन, अब यहाँबाट हेर्नुपर्छ भनेर होइन। अनि मेरो पछाडि पनि हुनुहुन्थ्यो, आमा चाहिँ अगाडि हुनुहुन्थ्यो कि पछाडि हुनुहुन्थ्यो, आमालाई चाहिँ मैले वास्तै गरेँ होइन कि, किनकि अब आफूलाई नै यहाँ भिडले चेपेर मर्ने भइसक्यो, आमालाई के वास्ता गर्नु भनेर आमालाई मैले वास्ता गर्न कहाँ हुनुहुन्छ थाहा छैन होइन। त्यही भएको कारणले म चाहिँ एउटा दाइको पछाडि चाहिँ पछि पछि गएँ। अब यहाँ चाहिँ मैले हेर्नुपर्छ भन्ने सोचेर मैले अब यहाँ चाहिँ हेर्न मिल्छ भनेर भनेको, मिल्छ भन्नुभएको थियो। एउटा दिदी आएर ल्याङ गर्नुभएको चाहिँ मैले हेर्न चाहिँ हेरेँ होइन, तर दिदी आएर चाहिँ यस्तो गर्नुभयो कि होइन, त्यही पनि ठिकै छ होइन। भित्र चाहिँ के छ र एउटा ढुङ्गाको जस्तो ऊ छ त, त्यो गोमा बसेको ठाउँमा चाहिँ फुल अक्षता हाल्ने त हो नि। अनि मैले चाहिँ अब त्यो हालिसकेपछि यता मा भित्र चाहिँ जान सकिँदैन भनेर ल आमाले भयो भन्नुभयो। भएपछि अनि हामी गयो, किन भित्र त जाने होइन, त्यहाँ अगाडिबाट चाहिँ हेर्न सकिँदैन नि त, यति भएपछि पुग्छ भनेपछि चाहिँ अनि आमाले चाहिँ अनि हामीले ल जाउँ है भनेर हामी त्यसपछि चाहिँ गएर अब घरतिर जानुपर्छ भन्ने भयो कि अब, किनकि पूजा गरिसक्यो भनेर हामीले त सबै सक्यौँ, यही त हो भन्यौँ। अनि ल ल घरतिर जानुपर्छ भनेर हामी त घरतिर हिँड्न लाग्यौँ गाइस, किनकि लास्ट भिड थियो होइन। भिडमा फेरि मलाई एकदम तनाव लाग्छ कि, किनकि घरमा अब बिहान केही नभनिकन त्यसै गएको जान्छु है भनेर केही उ भएको थिएन। एक त भोक पनि लागिसकेको थियो है, एकदम गाह्रो भएको थियो। र यो बच्चालाई चाहिँ आमाले र अनि मैले 5 रुपियाँ, मैले 5 रुपियाँ, 10 रुपियाँ, अनि आमाले 10 रुपियाँ दिनुभयो होइन, किनकि यो बच्चा एकदम व्हिलचेयरमा होइन, टाउको ठुलो भएको बच्चा रहेछ होइन। अनि मलाई पनि कस्तो माया लागेर हामीले त्यति चाहिँ दियौँ होइन। त्यसपछि गएर आमा र म कुरा गर्दै हिँड्यौँ कि यस्तो भिड छ आमा, यस्तो गाह्रो भएको छ भनेर भने। आमाले केही छैन, पूजा गर्दाखेरि अलिअलि गाह्रो साह्रो भइहाल्छ भन्नुभयो होइन। अनि गाइस त्यही भएर होइन, जति अब साली नदी गएपछि चाहिँ मान्छेहरू यस्तो भिड हुन्छ नि, त्यही पनि आफ्नो आस्था के ढुङ्गालाई पूजा गरेर चाहिँ गाइस होइन, तर धर्म कमाइँदैन, आफ्नो मन सफा हुनुपर्छ, भोकालाई खाना दिनुपर्छ, नाङ्गालाई लाउन दिनुपर्छ एकजोर होइन। त्यसपछि चाहिँ।